हेलो, नमस्ते, इन्भेस्टर च्यानलमा हजुरलाई स्वागत छ। 6 जुलाई 2026को NEPSE update, market analysis, sector analysis सँगसँगै मार्केटको डाइनामिक्स लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटमा करेक्सन फेजै कन्टिन्युएसन भइरहेको छ र मार्केट 2 दिन बढे पछाडि करेक्टिभ प्याटर्नमै मोमेन्टम भइरहेको छ र मार्केटको स्ट्रक्चर हेर्दा पनि करेक्सन प्याटर्नै लगभग मोमेन्टम देखिरहेको छ। र हामीले भन्दै आएको जोन भनेको 2580को लेभलसम्म चाहिँ मार्केटले अलिकति तलसम्म ल्याउन सक्ने चान्स चाहिँ देखिन्छ। त्यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ, त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ भनेर भन्दै आएको छौँ भने र अब त्यही सिनेरियोमा मार्केट मोमेन्टम भइरहेछ। र आज पनि मार्केट 26 अङ्कले करेक्सन भएर झन्डै झन्डै 1%ले मार्केट गिरावट हुँदाखेरि 3 अर्ब 55 करोडको भोल्युम आएको छ। भोल्युममा पनि स्लाइटली डिक्रिमेन्ट भएको छ, लगभग लगभग 15%को भोल्युम गिरावट आएको छ घट्ने क्रममा। र 34वटा कम्पनी चाहिँ आज बढेका छन्। 26 अङ्कले मार्केट घट्दाखेरि पनि 34वटा कम्पनी बढेका छन् भने 3वटा कम्पनी नयाँ हाइड्रो पावरले सर्किट लेभलमा कारोबार गरेको छ। त्यसबाट सिआरबिएल सबैभन्दा धेरै पर्सेन्ट 11.55 अङ्क पर्सेन्टेजले बढेको छ भने त्यसबाट बिएचपिएल, युएनएल, सिएफसिएल यिनीहरूमै धेरै पर्सेन्टेजको 2%भन्दा बढीको वृद्धि आउँदाखेरि किताको पर्सपेक्टिभमा सिएफसिएल सबैभन्दा बढी किता कारोबार भएको छ, 2,45,000भन्दा बढी भने बढ्ने क्रममा अरू 31,000, त्यसपछि 27,000, 15,000 किताहरू मात्रै कारोबार देखिएको छ। 239वटा कम्पनीमा गिरावट आउँदाखेरि धेरै पर्सेन्टेजमा थ्री स्टार हाइड्रो पावरमा करेक्सन आएको छ, लगभग 13.59 पर्सेन्टेजले गिरावट आएको र यसको मेजर एउटा फ्याक्टर हो भनेको चाहिँ यसको लकिङ खुलेको थियो र आजदेखि चाहिँ प्रमोटर सेयरहरू सेलमा आएको छ, त्यही भएर यसमा अलिकति एग्रेसिभ सेलिङ देखिएको छ। र अब भन्दाखेरि लगभग यो किसिमको सेलिङ भनेपछि अलिकति अझै तलतिर यसमा रिइन्ट्रीको लागि भन्दा पनि अलिकति तलतिर स्मार्ट मनीले एकुमुलेसन नगरुन्जेलसम्म चाहिँ पब्लिक पर्सेन्टेज जुन रिटेल इन्भेस्टरहरू उहाँहरू चाहिँ इन्ट्री नगरेकै उपयुक्त हुनसक्छ, किनभने अझै प्रमोटरले कुन लेभलसम्म सप्लाई दिने हो त्यो चाहिँ एक लेभलको डाइल्युट भइसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ राम्रो हुनसक्छ। एनएफएसमा पनि त्यस पछाडि 11.64 पर्सेन्टेजको गिरावट आएको छ। कितामा पनि राम्रै किता कारोबार भएको छ। त्यस पछाडि खानी खोला, युएलबिएसएल, उपकार लघुवित्त, त्यस पछाडि सिवाइसिएल, युएसएचएल यिनीहरूमै धेरै किता कारोबार देखिन्छ। र घट्ने क्रममा सबैभन्दा धेरै किता कारोबार भएको भनेको एकेजिसिएल 2,80,000 किता हो। त्यसपछि रिडीमा पनि 1,91,000 किता, सिटीमा 1,82,000 किता, अपीमा पनि 1,82,000, एनएसपिसी 1,10,000, केबिएल 1,10,000 र शिवम 1,02,000 किता कारोबार भएको छ। त्यहाँदेखि अरू चाहिँ 1 लाखभन्दा कम किता कारोबार देखिन्छ। र चारवटा कम्पनी अनचेन्ज देखिन्छ, जुनमा एफएमडिबिएल, आरएनएलआई, सास र एसबिआई ब्याङ्क छ भने सासको सबैभन्दा बढी किता कारोबार देखेको छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि डिभेन्चरको कारोबार एकदम धेरै रहेछ। अहिले जति भोल्युम आइरहेको छ, त्यसमा पनि डिभेन्चरको पोर्सनहरू गर्दाखेरि चाहिँ अलिकति मार्केट चाहिँ ड्राई पोजिसनमा पुगिसकेको भनेर हामी भन्न सक्छौँ। जस्तै यहाँ पनि हेर्न सकिन्छ, एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको डिभेन्चर सबैभन्दा धेरै टर्नओभरका साथ कारोबार भएको छ। त्यसपछाडि सिएफसिएल, एनआरएन, एकेजेसिएल र ग्लोबल I'm ब्याङ्कको डिभेन्चर देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा पनि दुईवटा, एउटा डिभेन्चर परेको छ एनआइएमबीको, त्यस पछाडि कुमारीको म्युचुअल फन्ड, एकेजेसिएल, सिएफसिएल र रेडी परेको छ भने नम्बर अफ ट्रान्जेक्सनमा चाहिँ नयाँ आइपिओ आएको कम्पनी टिपिकेएचएल, त्यस पछाडि वाइएमएचएल, सोपान, त्यस पछाडि हाम्रो लगभग स्नो रिभर। स्नो रिभरले आज राम्रै किता कारोबार गरेको छ। भोलिदेखि यसमा अलिकति सप्लाई आउन सक्ने चान्स चाहिँ देखिन्छ। त्यस पछाडि सोलो हाइड्रो पावरमा पनि राम्रै किता कारोबार देखिएको छ। आज लगभग लगभग 1254जनाले बिक्री गरे भने भोलिदेखि यसमा अलिकति बढी सप्लाई आउन सक्ने चान्स चाहिँ देखिन्छ। ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइसिस हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने सबै सेक्टर रातो हुँदाखेरि सबैभन्दा धेरै खसेको भनेको ट्रेडिङ अलिकति बढी नै यसले प्यानिक गराएको छ। 3%ले गिरावट आएको छ। स्पेसल्ली बिबिसीले डाउन ट्रेन्डतिर ल्याउन कोसिस गरिरहेको छ मार्केटलाई। त्यस पछाडि अरू सेक्टरहरूमा पनि सामान्य लगभग राम्रै करेक्सन देखिन्छ। स्पेसल्ली हामीले हेर्दाखेरि फाइनेन्स सेक्टरमा 1.25%को गिरावट देखिन्छ। 1%भन्दा बढी खस्नेमा हामीले हेऱ्यौँ भने manufacturing sector, banking sector 1.06, त्यस पछाडि लगभग झन्डै झन्डै नन लाइफ र हाइड्रो पावर सेक्टर 0.98%ले गिरावट आएको छ। क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङलाई हेर्ने भने ब्याङ्किङमा 18वटा कम्पनी घटेका छन् र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एलएसएल हो। केबिएल, प्रभु, एनआइएमबी, त्यस पछाडि एनएमबी यिनीहरूको लगभग ड्राई ड्राई जस्तो पोजिसन देखिएको छ। केबिएलमा लगभग सबैभन्दा बढी किता कारोबार भएको छ। त्यस पछाडि एलएसएलमा बढी किता कारोबार भएको छ। एमबिएलमा पनि लगभग राम्रै पर्सेन्टेजको गिरावट आएको छ।
त्यस पछाडि एउटा कम्पनी मात्रै अनचेन्ज छ, एसबिआई ब्याङ्क चाहिँ अनचेन्ज छ भने अरू बिएफआइजमा, डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग करेक्टिभ प्याटर्न नै देखिएको छ। लास्ट आवरमा मात्रै अलिकति पिकअप लिने भनेको सिआरबिएलमा पोजिटिभ भएको कारणले हो। 15वटा कम्पनीमा चाहिँ लगभग करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेछ। यसै साल्पा विकास ब्याङ्क सबैभन्दा धेरै पर्सेन्टेजले खसेको छ। त्यसबाट ज्योति विकास ब्याङ्क, सिन्धु यिनीहरूमै करेक्सन देखिन्छ। फाइनेन्समा त सबैभन्दा धेरै पर्सेन्टेजको गिरावट देखिएको छ। आज लगभग 12वटा कम्पनीमा चाहिँ मजाले करेक्सन आउँदाखेरि एनएफएसमा हिजो राम्रो अङ्कले बढेको थियो भने एनएफएस आज त्यही किसिमको करेक्सन देखिन्छ। हाइड्रो पावर सेक्टरमा क्यापिटलाइजेसनमा हेर्दाखेरि हाइड्रो पावर कन्सिस्टेन्ट रूपमा करेक्सन फेजै कन्टिन्युएसन भइरहेछ। एक दिन पोजिटिभ हुन कोसिस गरेको थियो अस्ति, त्यस पछाडि कन्टिन्यू करेक्सन देखिरहेछ। 96वटा कम्पनीमा चाहिँ करेक्सन जाँदाखेरि किताको पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने अघि कुरा गरी पनि हाल्यौँ, रेडियो अपे, एनएचपिसी, बोङ्गोल, खानीखोला, थ्री स्टार यिनीहरू, एनजिपिएल यिनीहरू देखिन्छ भने 13वटा कम्पनीमा चाहिँ पोजिटिभ देखिएको छ। पोजिटिभ देखिँदा सबैभन्दा धेरै किता भनेको जम्मा 14,000 किता छ भनेपछि एकदम सानो सानो स्टकहरूमा मात्रै, जसको चाहिँ अलिकति सप्लाई छैन ती स्टकहरूमा मात्रै पोजिटिभ देखाएको, त्यही भएर करेक्सन फेजै कन्टिन्युएसन भन्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले करेक्टिभ प्याटर्नमै भन्न सक्छौँ ओपन भएदेखि नै। हाम्रो होटल सेक्टर त लगभग करेक्टिभ प्याटर्न अल टाइम हाईको रेन्जमा छ। त्यसबाट इन्सुरेन्स सेक्टरमा लाइफ इन्सुरेन्समा अलिकति बटम लगाइसकेको भएको कारणले धेरै डिप करेक्सन आएको छैन। एकपल्ट एउटा कम्पनी चाहिँ सिएलआई बढेको छ भने अरू 12वटा कम्पनीमा चाहिँ करेक्सन देखिन्छ र सबैभन्दा धेरै किता कारोबार भएको भनेको NLICL Nepal life national life insurance छ। त्यसबाट हिमालयन लाइफ इन्सुरेन्स, त्यसबाट सानीमा रिलायबल छ भने लगभग सबैभन्दा कम फर्स्टमा चाहिँ सबैभन्दा कम किता कारोबारमा चाहिँ जिएमएफआइएल हाम्रो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स छ, जुन चाहिँ माइक्रोमा पर्छ, त्यही भएर लकिङ पनि खुलिसकेको छैन, त्यही भएर कम किता कारोबार देखेको। म्यानुफ्याक्चरिङ पनि 1.17 पर्सेन्टेजले गिरावट आउँदा एउटा कम्पनी पोजिटिभ देखिएको छ युएनएल भने 13वटा कम्पनीमा 13वटा कम्पनीमा चाहिँ करेक्सन देखिँदा सबैभन्दा धेरै पर्सेन्टेजले रिलायन्स स्पिनिङ मिल खसेको छ। त्यसबाट सागर डिस्टिलरी, सोपान, पिसिआइएल, जिसिआइएल यिनीहरू लगभग लकिङ खुल्न आँटेको छन् यिनीहरूको। सोलु हाम्रो सोना हाइड्रो पावर, घोराई, त्यस पछाडि सर्वोत्तमको, त्यही भएर अलिकति यसमा सजगता अपनाउन चाहिँ हामी सजेस्ट पनि गर्न सक्छौँ, किनभने यो स्टकहरूमा चाहिँ अलिकति फस्न सक्ने चान्स चाहिँ हाई हुनसक्छ, अलिकति डाइल्युट भइसकोस् प्रमोटरले सेल गरिसकेपछि। माइक्रो फाइनेन्समा हेऱ्यौँ भने माइक्रो फाइनेन्स पनि कन्टिन्यू करेक्सन फेज चाहिँ कन्टिन्युएसन देखाइरहेको छ। 9वटा कम्पनी पोजिटिभ भएका छन्, तर पनि किताको पार्टिसिपेसन एकदम न्यून देखिन्छ। घट्दाखेरि पनि लगभग त्यस्तो म्यासिभ किता कारोबार चाहिँ भएको छैन। अरू नन लाइफको कुरा गरिहाल्यौँ अघि, 0.98%ले नन लाइफमा करेक्सन आउँदाखेरि एउटा पोजिटिभ देखिएको छ भने अरू 12वटा कम्पनीमा चाहिँ डिक्लाइन देखिन्छ र 12वटा कम्पनीमा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एनएलजी हो। त्यस पछाडि एनएमआइसिएल यिनीहरूमा देखिन्छ धेरै पर्सेन्टेजको गिरावट। ओभरअल जेनरल पर्सपेक्टिभको एनालाइज पछाडि हामी भोल्युम पर्सपेक्टिभको एनालाइज गर्दाखेरि चाहिँ मार्केटमा के देखिन्छ भने 15%ले भोल्युम खस्दाखेरि हाइड्रोमा लगभग सामान्य भोल्युम, 15%ले मार्केटमा भोल्युम खस्दाखेरि पनि हाइड्रोमा त्यस्तो धेरै खसेको छैन। त्यस पछाडि लगभग 0.9 हिजोको उस्तै उस्तै हाइड्रो उस्तै उस्तै भोल्युम आएको छ भने फाइनेन्स सेक्टरमा 8.6%को गिरावट आएको छ, म्यानुफ्याक्चरिङमा 3% भने ब्याङ्किङ सेक्टरमा धेरै पर्सेन्टेजले खसेको छ, 53.4%ले भोल्युममा गिरावट आएको छ। इन्भेस्टमेन्ट सेक्टर पनि 36.8%ले भोल्युममा गिरावट आएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर, होटल sector र म्युचुअल फन्डमा चाहिँ भोल्युममा इन्क्रिमेन्ट देखिन्छ। 81%को भोल्युम बढ्दाखेरि वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टर 40%को वेटेज, फाइनेन्स सेक्टर 12%को र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ 10%को वेटेज छ भने ब्याङ्किङमा अलिकति आज वेटेज खस्केर गएको छ। 10%भन्दा माथि रेगुलर रूपमा बसिरहेको थियो भने अहिले 8.7%को मात्रै वेटेज देखिन्छ। सबैभन्दा न्यून वेटेजमा हेऱ्यौँ भने non life, other sector, life insurance sector, insurance सेक्टरको र माइक्रो फाइनेन्स सेक्टरको चाहिँ सबभन्दा कम वेटेजको आधारमा वेटेजहरू कारोबार भइरहेको छ। त्यस पछाडि टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलसम्म लान सक्छ। यो बटममा लागिसकेपछि अब करेक्टिभ प्याटर्नमा आउँदाखेरि 2580मा वेट गर्ने हो भनेर हामी भन्दै आएको छौँ। लगभग त्यही सिनियर मोमेन्टम देखिएको छ र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि ट्रेडरहरूको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि उपयुक्त हुनसक्छ अथवा बटम फिसिङ गर्दाखेरि चाहिँ अझै वेट एन्ड वाच छ, लगभग 2580को लेभल त्योभन्दा तलतिर पनि जान सक्ने चान्स चाहिँ देखिन्छ। त्यसबाट ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने लगभग एक दिन राम्रो भोल्युमसहित माथि वृद्धि भएको थियो भने लगभग म्याचिङ गराएर पनि भोल्युम इन्क्रिमेन्ट देखिएको थियो र आजदेखि चाहिँ फेरि कन्टिन्यू करेक्सन, ठुल्ठुलो क्यान्डलस्टिक प्याटर्नमा चाहिँ करेक्सन कन्टिन्युएसन भइरहेको छ। त्यही भएर अब हामीले वेट गर्ने जोन भनेको चाहिँ लगभग के देखिन्छ भने यसले तल्लो लेभल यो लेभलसम्म 1400को रेन्जसम्म हेर्न सक्छ। त्यस पछाडि पनि तल आयो भने चाहिँ लगभग 1380को लेभल भनेको चाहिँ यसको अलिकति बटमिङको जोन हुन सक्ने चान्स चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन्छ। त्यस्तो धेरै म्यासिभ ब्याङ्किङ सेक्टरमा करेक्सन चाहिँ देखिएको छैन, जस्तो लेभलमा थियो त्यही लेभलमा मोमेन्टम भइरहेको छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू घट्ने क्रममा छ, अलिकति अब साइडवेज पोजिसन खेल्न सक्ने चान्स चाहिँ देखिन्छ। आरएसआईमा पनि लगभग 42को रेन्जमा आयो। अब मार्केट तल जाँदा आरएसआईले चाहिँ डाइभर्जेन्सहरू क्रिएट गर्न सक्ने चान्स चाहिँ देखिरहेछ। आरएसआई चाहिँ माथिल्लो लेभलमा हुँदाखेरि प्राइसले चाहिँ पुरानो बटमलाई ब्रेकडाउन गर्न सक्ने चान्स हुनसक्छ र आरएसआईले चाहिँ ब्रेकडाउन नगर्न सक्ने चान्स देखिरहेको छ। त्यो लेभल भनेको इन्ट्री अपर्च्युनिटीको लेभल पनि हुनसक्छ। त्यस पछाडि हामीले हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा पनि लगभग यो लेभलमा साइडवेज खेल्यो, यसलाई ब्रेक नगरुन्जेलसम्म कन्टिन्यू करेक्सनै आउन सक्ने चान्स हाई हुनसक्छ र यसले ग्यापको लेभललाई पनि पूर्ति गरेर अलिकति तल्लो लेभल 3400को लेभलसम्म ल्याउन सक्ने चान्स चाहिँ बढेर जान्छ भनेको थिएँ मैले। अब त्यही सिनियरमा मोमेन्टम भइरहेछ हाइड्रो पावर। कुनै न कुनै अब मौद्रिक नीतिमा चेन्ज नआए, मौद्रिक नीतिले मार्केटलाई मोमेन्टम दिन नसक्ने कन्डिसनसम्म चाहिँ मार्केटको करेक्टिभ प्याटर्न नै कन्टिन्युएसन हुन सक्ने चान्स देखिरहेछ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग साइडवेज पोजिसन छ, यसको पनि धेरै करेक्सन हामीले एक्सपेक्ट गर्दैनौँ, लगभग 5500को रेन्जसम्म चाहिँ जान सक्ने चान्स देखिरहेछ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर। त्यस पछाडि हामीले फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा के देखिन्छ भने फाइनेन्स सेक्टर पनि लगभग माथिल्लै लेभलमा सस्टेन गरिरहेको थियो, तर बोलिन्जर ब्यान्डलाई ब्रेकआउट गर्न नसकेपछि अब अझै अलिकति डिप करेक्सन आउने हो कि लगभग लगभग यसलाई पनि ब्रेकडाउन गर्न सक्ने चान्स हो कि भन्ने कन्डिसन चाहिँ फाइनेन्स सेक्टरमा देखिएको छ। किनभने माथितिर 2500लाई ब्रेक गरेर माथि सस्टेन गर्न नसकेको अवस्थामा चाहिँ माइक्रो फाइनेन्स सेक्टर त बटमिङ रेन्जमै लागिरहेको छ र यो बटमिङको रेन्जमा 2 दिन पोजिटिभ हुन कोसिस गर्यो, त्यस पछाडि फेरि कन्टिन्यू करेक्सनै आइरहेको छ। लगभग 2 वर्षदेखिको बटमिङको रेन्जमा भएको बेला चाहिँ अलिकति ब्रेकडाउन गरेर लिक्विडिटी ग्याप गरेर माथि लान पनि सक्छ अथवा यही पोर्सन भनेपछि थोरै थोरै पोर्सनमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्ने बेला चाहिँ हो भनेर हामी माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ भन्न सक्छौँ। एबिसीको करेक्सन आउँदाखेरि लगभग लगभग हेऱ्यौँ भने ए आइसक्यो, बी गयो, अब सीको करेक्सन आइरहेको छ। ए is equal to सीको रेसियोमा चाहिँ आउन सक्ने चान्स चाहिँ देखिन्छ। त्यस पछाडि हामीले लाइफ इन्सुरेन्स सेक्टरलाई हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा लगभग यसले पनि बटमिङकै रेन्ज लगाइरहेछ। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ पुरानो बटमलाई टेस्ट गर्न सक्ने सबभन्दा लो बटम 11,600को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ यसलाई ब्रेकडाउन गऱ्यो भने। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ। रिसेन्ट इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ छैन ट्रेडिङ पर्सपेक्टिभबाट। यो ट्रेन्ड लाइन जस्तै यहाँनिर ट्रेन्ड लाइन बन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने मात्रै इन्ट्री अपर्च्युनिटी गर्छौँ हामी। त्यो भएन भने चाहिँ बटम फिसिङको लागि चाहिँ लगभग 11,500देखि 600को रेन्जमा चाहिँ वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। त्यो लेभलसम्म ल्याउन सक्ने चान्स चाहिँ देखिरहेको छ। इन्सुरेन्स सेक्टरमा त्यति मोमेन्टम आइरहेको छैन। नन लाइफमा पनि हेऱ्यौँ भने अलिकति बजेटको कारणले मोमेन्टम देखियो, तर त्यही किसिमको कन्टिन्यू करेक्सन आइरहेछ र भोल्युमको पार्टिसिपेसन पनि हाई भएर करेक्सन आइरहेको बेला चाहिँ अलिकति रिस्क फ्याक्टर आयो हुनसक्छ। अझै अलिकति डिप आयो भने लगभग लगभग हामीले 10,300को रेन्जमा चाहिँ नन लाइफलाई एकदम राम्रो तरिकाले हेर्न चाहिँ सकिन्छ। त्यसबाट इन्भेस्टमेन्ट सेक्टरमा पनि हेऱ्यौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म ट्रेडरहरूलाई इन्ट्री गर्न लगभग त्यति उपयुक्त हुँदैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले यो बटमिङको लेभलमा साइडवेज खेलेको बेला चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। अलिकति ब्रेकडाउन गऱ्यो भने चाहिँ अझै डिप आउन सक्ने हो कि भन्ने कन्डिसन चाहिँ देखिरहेछ। तर त्यस्तो धेरै डिपको एक्सपेक्टेसन गर्दैनौँ, किनभने मार्केट अहिले सिजनल बेलामा हो। सिजनलको लेभल बेलामा पनि मार्केट बढेन भने चाहिँ अलिकति साइडवेज करेक्टिभ प्याटर्नमा जान सक्ने चान्स हुनसक्छ। त्यही भएर जुलाई अगस्तको स्विङको लागि चाहिँ हामी एक्सपेक्टेडै भएर बस्न सक्छौँ योपालि। त्यो भएको कारणले बटमिङै रेन्जमा भएको कारणले एउटा न एउटा स्विङ चाहिँ हामी सानो स्विङ भए पनि एक्सपेक्ट चाहिँ गर्न सक्ने कन्डिसनमा छौँ। त्यही भएर धेरै डिपको एक्सपेक्टेसन नगर्दा हुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ लगभग हामीले भनेअनुसारले हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ वेट एन्ड वाचको कन्डिसनमा बस्ने। यदि हजुरहरूले अगाडि तल्लो लेभलमा लगभग लगभग हामीले हेऱ्यौँ भने 25मै बाई गर्नुभएको छ भने चाहिँ राम्रो रिटर्न आएको छ। राम्रो रिटर्न आएको छ भने एक्जिट आउट स्ट्राटेजी पनि गर्न सक्नुहुन्छ। यदि अप्पर ब्यान्डमा टप लेभलमा बाई गर्नुभएको हो र फस्नु भएको छ भने चाहिँ यो लेभलमा ब्रेकआउट गऱ्यो भने इन्ट्री अपर्च्युनिटी गरेर एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुन्छ। यसमा डाइभर्जेन्सहरू क्रिएट हुन थालिसकेको छ, त्यही भएर अलिकति डिप करेक्सन आउन सक्ने चान्स चाहिँ हुनसक्छ। होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने राम्रो डाइभर्जेन्स देखिन सक्छ।
अलिकति लङ्गर टाइम फ्रेममा हेर्दा। त्यही भएर करेक्टिभ प्याटर्नमा भइरहेको स्टकहरूमा चाहिँ हामी धेरै पोर्सन चाहिँ हामी लाग्दैन। यसमा थोरै सर्टेन ट्रेडिङ अपर्च्युनिटीको लागि ट्रेडिङ सेटअपहरू क्रिएट भयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्छौँ, तर लगानी गर्ने पर्सपेक्टिभबाट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर र होटल सेक्टरलाई चाहिँ स्ट्रिक्टली नो भन्न सकिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई अलिकति लकिङ खुलिसकेर सिमेन्ट कम्पनीहरूको डाइल्युट भइसकेपछि कस्तो खालको स्टक बनाउँछ त्यतिखेर चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। त्यहाँदेखि अदर सेक्टरलाई पनि कन्टिन्यू करेक्सन फेजमै कन्टिन्युसन भइरहेछ, यो लेभल साइड जोनमा खेलिरहेछ। त्यही भएर अलिकति डिप आयो भने 1880को लेभल 60को लेभलसम्म आयो भने चाहिँ बिस्तारै बाइङ पोजिसन लिँदै गर्दा चाहिँ ठिकै हुन सक्ने चान्स चाहिँ देखिरहेको छ। अदर सेक्टरले एउटा एक लेभलको स्विङहरू चाहिँ ल्याउन सक्ने चान्स देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइज सेक्टर एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा नेक्स्ट भिडियोमा चाहिँ एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.